हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज भने म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। अनि आज भने म तपाईहरुको लागि म यतातिर गण्डकी ढिगसम्म बाबुजीलाई जीपले छोडेको भएर त्यहाँसम्म गाडीमा पुर्याउन जाँदै गरेर फर्किँदाखेरिको थोरै यहाँनिरको यो चौतारीतिरको भिडियोहरू बनाएर देखाउँदैछु। तपाईहरुलाई कस्तो लाग्छ है, हेर्न सक्नुहुन्छ गाइज। कस्तो छ भनेर हेर्नको लागि भिडियो स्किप नगरिकन हेर्नु पनि हुन्छ। ल हेर्नु गाइस, म चाहिँ यहाँदेखि यताभित्र जाँदैछु। यहाँनिर ठुलो गेट पनि बनेको छ गाइज है। पहिला यो बाटो चाहिँ सानो थियो, अहिले चाहिँ कम्पाउन्ड घेरेर राखेको रहेछ। तल गण्डक ढिकबाट अँधेरी खोला झरेर यो सर्टकट बाटो खप्टार निस्कनलाई यहीँनिरबाट बाटो थियो गाइज है। यहाँ बिचमा चौपारी थियो, ठुलो चौतारी थियो। चौतारीमा बर पिपल स्वामीको बुटा थियो। अहिले चाहिँ छैन रहेछ, सानसानो भर्खर लगाएको रहेछ। म तपाईँलाई त्यता यतर्फ लैजाँदैछु गाइज है। अहिले त यो यहाँनिरको ठाउँलाई चाहिँ लखन थापाको शहीद, नेपालको प्रथम शहीद लखन थापाको यहाँनिर शालिग्राम बनाएको भएर चाहिँ लखन टोल, लखन चोक चाहिँ विशेष गरी लखन पार्क पनि भन्छ गाइज होइन। पहिला चाहिँ यहाँनिर केही पनि थिएन। यो यहाँनिर मन्दिरहरू एउटा सानो घर जस्तो थियो। अहिले चाहिँ यहाँनिर यस्तो राम्रो बनाइएको छ गाइज है। लखन थापाको स्मृतिमा उहाँको मूर्तिसहित यस्तो राम्रो चारैतिर कम्पाउन्ड घेरेर फुलहरू रोपेर यस्तो राम्रो बनाइएको छ गाइज है, देख्न सक्नुहुन्छ। यो चाहिँ वडा नम्बर 4 रामपुर नगरपालिकाभित्र पर्छ गाइज। यहाँनिर म आज यता आउँदै गर्दाखेरि पस्न मन लाग्यो। आजभन्दा 10-15 वर्ष त मेरो बिहे भएको नै 10-15 वर्ष भइसक्यो। भनेपछि 20 वर्ष अगाडि नै सानसानो हुँदा हामी बुवा आमासँग यो बाटो हिँड्दाखेरि यहाँनिर ठुलो चौतारी थियो। यो चौतारीको थोरै हिस्सा रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यो पुरानो चौतारीकै यो चौतारीमा हामी आफै चढेर पनि बस्न सक्दैनथ्यौँ कि, त्यति याद आउँछ मलाई होइन। अहिले चाहिँ लखन टोल, लखन चौतारी होइन, लखन पार्क पनि भन्छ। पहिला चाहिँ यहाँनिर बोक्सी चौपारी भन्थ्यो क्या, बोक्सी चौपारी भन्थ्यो। अनि यहाँनिर चाहिँ दिउँसो 12 बजे अनि साँझमा अनि घाम डुब्ने बेलातिर अनि बिहान उज्यालो हुने बेलामा चाहिँ एकदमै डराउन दिन्छ भन्छन् कि गाइज चाहिँ। यहाँनिर पहिला ठुलो बुटा थियो, अहिले जलाएर यस्तो भएको रहेछ। यतातिर सानो पनि पिपलको बुटा पनि लगाएको रहेछ गाइज होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ पहिला सानो हुँदाखेरि यो बाटो गाडाकोटबाट बेलाटार, बेलाटारबाट गण्डक ढिक हुँदै आउँदाखेरि त अब सानो मान्छे त्यो माथि झोला बोकेर हिँड्दा त गाह्रो हुन्थ्यो कि। अनि तल खोला अँधेरी खोला हुन्छ, अँधेरो नै हुने कि, अँधेरो जस्तै दिउँसै अँधेरो भएको जस्तो खोला पनि। अनि त्यो खोलाले बगायो भने त अलि तलपट्टि काली गण्डकी छ, त्यहाँनिर स्वाट्टै गइहाल्यो गाइज। हेर्नु, हामी वहाँ माथिबाट आउँदा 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 त्यो अब उकालो ओह्रालो हिँड्नलाई त बरु सजिलो हुने क्या गाउँको मान्छेलाई। अनि यो तेर्सो बाटोमा हिँड्दा चाहिँ यो पाइताला एकदमै दुख्ने के, चर्किने गर्थ्यो। अनि त्यो जब चर्किसकेपछि त खुट्टा त हिँड्न मिल्दैन नि त। अनि यो अँधेरी खोलाबाट मासतिर लागेपछि यहाँनिर आइपुग्नलाई त उकालो थियो। अहिले पो कोरिडोर भयो, बाटो एकदमै राम्रो छ गाइज आउनलाई। यहाँनिर अझै एकदम पार्क बनाउनु भएको छ, सरर मिठो हावा खाँदै अनि यो गण्डक ढिकको यो दृश्यहरू हेर्दै होइन। यो गण्डक ढिकको बजार हो गाइज है। यो कोरिडोर को दायाँ बायाँ साइडमा पर्छ, देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अनि यहाँनिर चौतारीमा आएर बस्ने, अनि हामी आफै चढ्न पनि सकिँदैन थियो, उचालेर चौतारीमा राखिदिनुहुन्थ्यो, झोला पनि मान्छे पनि। मजाले थकाइ मेट्यो। अनि फेरि बेजारलाई त पहिला रामपुर भन्थ्यो कि, अहिले पो बेजाड बजार चोक भयो त। अनि त्यति बेला त हामी त रामपुर भनेपछि हुरुक्क हुने गाइस है। गाउँबाट हिँड्दै हिँड्दै आउने। अनि जब यतातिर आइपुगेपछि यो बोक्सी चौतारीतिर चाहिँ डराउनु दिन्छ भन्ने गर्नुहुन्थ्यो। अनि हामीलाई हत्याएर चाँडो चाँडो फेरि त्यहाँबाट उठाएर हिँडाल्ने गर्नुहुन्थ्यो। अनि अझै पनि डराउन दिन्छ भन्छ कि गाइस। हेर्नु यो तल यो ठ्याक्कै यो चौतारी मुनि र उता अँधेरी खोला को बिचमा चाहिँ एकदम डराउन दिन्छ भन्छ कि गाइस अझै पनि। हेर्नु तैपनि यहाँनिर बस्नलाई चाहिँ एकदमै रमाइलो छ, शीतल छ। तर तपाईँहरू आउनु भएन भने एकचोटि हेर्न आउनु गाइस। यतातिरको दृश्य चाहिँ एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ है यहाँनिर। अनि नयाँ चौतारी लगाएर बरपिपल लगाएर बिहे पनि गरिदिइसक्नु भएछ गाइस। यहाँ तलपट्टि जान लागेको गाइस होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि जस्तो लाग्यो। म एक्लै मान्छे अनि जान पनि शर्म लाग्यो, अनि त्यही भएर फर्किँदैछु गाइस है। यतातिर चाहिँ यतातिरबाट चारैतिर हेरेर बस्न चाहिँ एकदमै रमाइलो छ। कहिलेकाहीँ पिकनिक आउनलाई पनि यहाँनिर एकदमै सुविधा रहेछ गाइस है, पानीको। अनि बस्ने ठाउँहरू पनि त्यस्तै राम्रो। अनि यहाँनिर चाहिँ कम्पाउन्ड घेरेर राखिएको छ गाइस। आउनु भएको छैन भने एकचोटि हेर्न आउनु होला। यहाँनिर आएर गर्मीको मौसममा मिठो चिसो गण्डकीको हावा खाएर अनि रमाइलो गरेर जान सक्नुहुन्छ गाइज है। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। सानो छँदा अर्कै थियो, अहिले चाहिँ यहाँनिरको अवस्था चाहिँ राम्रो देख्दा झनै रमाइलो लाग्यो गाइज है। यतातिरबाट चिसो चिसो गण्डकीको हावासँगै दृश्यहरू हेर्दै रमाउँदै प्रकृतिसँग रमाउँदै यहाँनिर आएर घुम्न सक्नुहुन्छ गाइज है। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।